आजको भिडियोमा हामीले अनलक गर्दैछौँ सार्क एङ्कर, जसमा धेरै रमाइलो भएको छ। सार्क एङ्करलाई अनलक गर्ने जेलसम्म वा त्यसलाई मास्टरी गर्नसम्मको कुरा छ।
तपाईहरुको लागि एउटा गिभ अवे प्लस च्यालेन्ज छ, त्यो जान्नको लागि चाहिँ भिडियोमा स्टे ट्युन बस्नु होला।
सो एभ्रीवान, त्यो सार्क एङ्कर क्राफ्ट गर्नको लागि चाहिँ हामीलाई मोन्स्टर म्याग्नेट चाहिन्छ र त्यो चाहिँ हामीले यहाँ सार्क हन्टरसँग क्राफ्ट गर्न सक्छौँ। तर मैले चाहिँ त्यो क्राफ्ट गरिसकेँ। हाम्रो मोन्स्टर म्याग्नेट यहाँ छ, त्यहाँ मोन्स्टर म्याग्नेट र दुईवटा एक्सेसरिज पनि हुन्छ, जुन चाहिँ एउटा टेरर ज र अर्को ट्रिङ्केट्समा सार्क टुथ नेक्लेस भन्ने हो। यो क्राफ्ट गरेर हुन्छ। र यहाँ मसँग टिरेक्स स्कल पनि छ, यो चाहिँ मैले भिडियोमा देखाएको छैन होला I guess. यो चाहिँ मैले एउटा आइल्यान्डको हन्ट गर्दाखेरि भोल्क्यानिक आइल्यान्ड भेट्टाएँ, त्यसमा बनाएको हो। कुन आइल्यान्ड भनेर तपाईँहरू कमेन्टमा गएर गेस गर्नु है त। मैले यो आइल्यान्डको बारेमा भनेको छ मेरो भिडियोमा, को को ओजी फ्यानहरू रहेछ हेरौँ है त। ल अब यहाँ बोट स्पन गरौँ, त्यसपछि जाउँ हाम्रो टेरर दादालाई हन्ट गर्नलाई। अरू कुरा भने त्यही हो होइन। अब यही हो सार्क एङ्करको कुरा गर्दाखेरि चाहिँ यही हो, अब मेटेरियलहरू क्राफ्ट गर्नुपर्छ मोन्स्टर म्याग्नेट, जसको त्योभन्दा अगाडि चाहिँ दुईवटा हाम्रो एक्सेसरिज क्राफ्ट गर्नुपर्छ। त्यो एक्सेसरिज बिना चाहिँ हुँदैन, किनकि त्यो दुईवटा क्राफ्ट गरेपछि बल्ल हाम्रो मोन्स्टर म्याग्नेट क्राफ्ट हुन्छ। त्यसपछि चाहिँ हाम्रो एउटा 195K health भएको टेरर सार्क स्पन हुन्छ र त्यो टेरर सार्कको पछाडि पुच्छरमा चाहिँ सार्क एङ्कर बाँधेको हुन्छ कि, र त्यही टेरर सार्कलाई हामीले डिफिट गरेपछि चाहिँ सार्क एङ्कर हामीले अप्टेन्ड हुन्छ। त्यो त एकदम 100% ड्रप चान्स हो है। ल म चाहिँ तपाईँहरूलाई अब त्यही टेरर सार्क स्पन भएपछि भेट्छु है त, 195K health भएकोवाला। सो एभ्रीवान, हाम्रो फाइनल्ली यो स्पन भएको छ र होइन, यो सार्कले मार्ने भयो के मलाई, टेरर सार्कले होइन। र म चाहिँ तपाईँहरूलाई एउटा के डिस्कसन टाइपकै गर्ने हो, तपाईँको के एन्सर कमेन्टमा गर्नु होइन। म अहिले मेनली सी इभेन्टमै फोकस छु होइन। मैले अघि नै दुईवटा टेरर सार्क स्पन भएको थिएँ, लिटरली कित्सुनेले मार्न सकिनँ। त्यसपछि कित्सुने एकदम ब्रोकेन फ्रुट हो होइन पिभिपीको लागि। आयो मलाई पिभिपीको लागि कित्सुने भन्दा मन ड्र्यागन नै पर्दैन कि, किन भन्दाखेरि तपाईँहरू भन्नुहुन्छ भने अब ड्र्यागन भनेको एउटा स्प्याम, महा स्प्याम फ्रुट हो होइन, विथआउट एनी एउटा ब्लक्स फ्रुटको सबसे स्प्यामेबल फ्रुटै त्यही हो कि। बेसिकल्ली त्यसलाई पहिला तपाईँहरू ड्र्यागन बन्नु, त्यसपछि त्यसको ट्रान्सफर्म भएर आफ्नो सबै मुभ स्प्याम हान्न थाल्यो भने त्यो एकदम त्यो ब्लक्स फ्रुट आफूलाई रमाइलो हुन्छ, तर आफूलाई नै मजा आउँदैन कि अनोइङ जस्तो टाइपको हुन्छ। र मोस्ट प्रोबेबली मान्छेले ड्र्यागनसँग पिभिपी गर्न नै रुचाउँदैन, अथवा सिडिके लिने ब्राङ्का ब्राङ सिडीको मुभ ड्र्यागनमा सबै लाग्छ। तपाईँहरूलाई थाहा थिएन भने यो चाहिँ नोट हो एउटा, सिडिकेको मुभ ड्र्यागनमा सब लाग्छ। र कि त्यही भएर ड्र्यागनसँग मान्छेहरू पिभिपी गर्नै सक्दैन। सेकेन्ड सीमा त त्यस्तो भाग्ने ठाउँ नहोला, फर्स्ट थर्ड सीमा छ भने त मोस्टली मान्छेहरू पिभिपी गर्ने कि मेन्सनमा हो कि कासल अन the C हो, त्यही त्यो दुईवटाको टेलिपोर्टरबाट यताउता जान्छन्, त्यो सी पुरै सक्यो। कित्सुने यति एक हिसाबले पनि तिनीहरू पनि एकदम स्प्याम र ब्रोकेन फ्रुट होइन। अहिले त टाइगर पनि आएको छ, तर तिनीहरू एटलिस्ट भुइँमा त छ नि। तपाईँहरूले अलि मुभे के भन्छ यसलाई, मोबाइलिटी के भन्छ, मुभेबल अलि त्यो के भन्छ मोबाइलिटिज भन्ने आयो त्यो देखाएर तिनीहरूलाई चेज गरेर मार्न त सक्नुहुन्छ नि। ड्र्यागन त्यो माथि आकाशमा हुन्छ, त्यसलाई कसरी मार्ने कि? त्यही भएर कित्सुने एकदम ब्रोकेन फ्रुट हो। I love it, but still यार मलाई अहिले मैले मेन फोकस भनेकै मलाई सी इभेन्ट हो कि। अनि सी इभेन्टको लागि त ब्रोकेन फ्रुट भनेको त कुनो म्यागमा, र मैले अलिक पछि खान्छु म्यागमा पनि, अहिले नै त खाँदिनँ, किनकि अहिले अलिक केही कुरा गर्नु छ मलाई कित्सुनेसँग। त्यो तपाईँहरू I guess त्यसलाई मैले नेक्स्ट भिडियो पनि गर्न सक्छु अथवा अरू कुनै भिडियोमा नेक्स्ट भिडियो गर्दिनँ, नेक्स्ट मेरो छुट्टै प्लान छ एउटा, र त्यो नेक्स्ट भिडियो त हुँदैन I guess होइन, नेक्स्ट टु नेक्स्ट कित्सुने हुँदाखेरि नै गर्छु म त्यो चाहिँ, because of केही तपाईँहरू गेस गर्नुहोस् है त। ल जसले गेस गर्न सक्नुहुन्छ त्यसलाई म के गर्न सक्छु। मेरो डोनै एउटाले स्क्याम गरिदियो यार, तपाईँहरूले मैले I guess भनेको थिइनँ होला होइन। त्यो अन्डा अपग्रेडमा मैले एउटाले गोल्डन एग मैले अनलक गर्न सकिनँ, गोल्डन एग। अनि त्यो पछि एउटाले गोल्डन एग दिने भनेको थियो, अनि मैले चाहिँ डो दिएँ होइन। अनि त्यो पछि डो दिएको थिएँ, त्यसले गोल्डन एग दिन्छु भनेको थियो, किन हो I don't know, डोमै मान्यो। त्यसपछि लिभ गरिदिइरह्यो भने म त कस्तो त्यो खै के भन्नु मलाई केही शब्दै छैन होइन। म त ल तपाईँहरू गेस गर्नुहोस्, म अहिले त मेरो हाइएस्ट फ्रुट भनेको टिरेक्स हो होइन। म टिरेक्स नै दिइदिन्छु कि तपाईँहरूलाई, म मेरो हाइएस्ट फ्रुटै त्यही हो। त्यसैले यो गिभ अवे भन्दिनँ होइन, जुन जसले गेस गर्नुभयो म नेक्स्ट भिडियोमा के गराएको छु त्यसको लागि म तपाईँलाई टिरेक्स दिन्छु है त। म एकदम जेन्युन भनेको टिरेक्स साँच्ची गिभ दिन्छु, एउटा विन जस्तै भन्नुहोस् होइन, नथिङ मच, एकदम टप टियर मेरो अहिलेको लेभलमा सबसे टप टियर फ्रुट भनेको टिरेक्स हो। म त्यही तपाईँहरूमा चाहिँ जसले गेस गर्न सक्नुहुन्छ फास्ट, जसको मैले कमेन्ट सबसे सुरुमा देख्छु त्यसले पाउनुहुन्छ है त। ल मैले यो पाइहालेँ, बक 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 गर्दै गर्दै तपाईँहरू नि बक हुनुभयो होला मेरो बक सुनेर। र हाम्रो सार्क एङ्कर कहाँ गयो सोर्डमा, ऊ सार्क एङ्कर है त, दामी दामी यो गनै, ए गन रे कस्तो गन यो, के भन्छ यसलाई, यो सोर्डै दामी छ क्या, एकदम गोटेड सोर्ड हो होइन। एकदम यसको के भन्छ एउटा प्राइममा त यो एकदम अनबिटेबलवाला टाइपकै जस्तो भएको थियो। त्योपछि यसलाई बिस्तारै बिस्तारै नर्फ गर्दै गर्दै गएर, जस्तै ड्र्यागन इक्जाम्पलै छ, नर्फ भन्ने बित्तिकै सबसे ब्लक फ्रुटको प्लेयरमा माइन्डमा के आउँछ, ड्र्यागन। सुरुमा कस्तो थियो त्यसको हाइप, आम्मामामा अहिले नै छ होइन, तर फर्स्टमा ड्र्यागन हुँदाखेरि अनबिटेबल हो ड्र्यागन त। त्यो ट्रान्सफर्म भएपछि त अनबिटेबलै हो कि। त्यसैले सार्क एङ्कर पनि त्यस्तै थियो, अहिले नर्फ गरे यसलाई पनि धेरै नै। ल हाम्रो लोगमुजी, हाम्रो लोगमुलाई पनि एउटा नाम दिनु पऱ्यो यार, के तपाईँहरू नाम सजेस्ट गर्नु न त यसको कमेन्टमा, जो राम्रो लाग्छ। हामी अब लोगमु आर्मी, लोगमु हाम्रो के हो, हाम्रो एउटा आर्मी हो नि त होइन, हाम्रो के भन्छौँ मेरो च्यानलको एउटा आर्मी जस्तै टाइपको भयो नि त, त्यसले यसलाई त्यही नामले बोलाउने टाइपको राख्ने कि अनि लोगमुजी के हुन्छ तपाईँहरूको नाम सजेस्ट गर्नु है त। र अब यो यसलाई मार्न पनि एकदम सजिलो त होइन, जे होस् अब यो फेरि लास्ट हिट चाहिँ सार्क एङ्करले लाग्न पऱ्यो, त्यही हो मेनली। अन्त यसलाई मार्न त्यस्तो गाह्रो होइन, त्यही हो, सिम्पल हो लोगमा, not a big deal. With Kitsune, यो एकदम कित्सुनेसँग त एकदम भन्छ नि एउटा इजी इजी हुन्छ कि, त्यसैले हामी काम गर्छौँ योसँग, यो के भन्छ यसलाई काम गर्छौँ होइन, यसलाई मार्छौँ। के का काम गर्छौँ, तँसँग काम गर्छौँ हामी लोगमे, तँसँग हाम्रो काम गर्नलाई त सुरुमा तेरो र हाम्रो लेभल मिल्नुपर्छ कि, तँ कहाँ हामी कहाँ। त्यसैले लोगमेसँग हामी काम गर्दैनौँ कहिले पनि। ओए म कुरा गर्दा गर्दै व्यस्त भएर ल एभ्रिवान, म चाहिँ तपाईँलाई अर्को सर्भरमा भेट्छु है त। अब न त म तपाईँलाई ठ्याक्क यो फास्ट फरवर्ड गरिदिन्छु, कट ला हुन्छ अनि फास्ट फरवर्ड नै हुन्छ, इजी भयो नि त, अर्को टाइम बच्यो, टाइम is money हो नि त। एभ्रिवान हाम्रो चाहिँ 143 भएको छ, यसलाई मारौँ कति हुन्छ अब है, विस गर्नुहोस् 140 भओस्। ओ ठ्याक थुक्क दुई बाँकी रह्यो यार, दुईलाई के लोगमुलाई त्यही मारिरहनु होइन, लोगमु हत्या के गरिरहनु, त्यही भएर यही दुइटालाई मार्नु पर्ला। अब यो दुइटालाई मार्न नि फेरि यति टाइम लाग्छ नि, यो सोर्ड मात्रै भएपछि के भन्नु के। तपाईँहरू मेरो कित्सुनेको लेभल हेर्नुहोस् न यार,
मैले यतिचोटि त यो मैले सोर्ड मार्नुको होइन, के अरे हाम्रो यो लोगमुलाई यो सोर्ड र लाई सोर्डको सट्टा यो कित्सुनेले यतिचोटि मारिसक्यो कि मेरो कसम सुरुमा तपाईँहरूले हेर्नुहोस् होइन गएर, अनि अहिले हेर्नुहोस् त कति यस्तो छ लेभल कसम मेरो जे होइन हाई लेभल 400 लेभल मेरो थिँदै थिएन होइन पहिला। 400बाट 420 हुन पनि एकदम धेरै टाइम लाग्छ कि, किनकि एक्सपी पनि धेरै हो नि त। 400बाट 420 भनेको त 49 भयो होइन। हाम्रो फेरि बक बक सुरु भइसक्यो। म बक बक सुरु भएपछि बग्न बकबकमा बग्न अलि बग्छु नि त, त्यही भएर। आइज फुच्चे हाम्रो कति छ, 8,48,000 एक्सपी छ होइन त। त्यसमा ए फेरि यसलाई नै हो, यस्तै हुने हो कि बाहो धेरै यो फ्लोमा बगेपछि कित्सुने चलाउन यति यसै त मलाई मजा लाग्छ। किन I don't know why कित्सुने चलाउनु मलाई मजा लाग्छ कि केही नगरे पनि यतिकै एनपिसी मार्दै बस्यो भने म 1-2 घन्टा त कित्सुनेसँग सक्छु होला, त झ्याउ लाग्छ जे भए नि। मैले कस्तो कुरा गरेँ यार, मजा लाग्छ त झ्याउ लाग्छ, खै आफैले बुझेन मैले त अहिले के भने भनेर। केही छैन, जे भए नि मजा लाग्छ कि कित्सुने चलाउनु, तपाईँहरू पनि एग्री गर्नुहुन्छ होला कि। ल यसलाई पनि मारिदिइहालौँ होइन, M1 एउटा अझै एउटा M1। ल अब चाहिँ यसले मारौँ है त। यो यसरी नै M1 M1 हान्दै गएपछि कित्सुनेको यो चाहिँ एउटा M1 जान्छ, यसरी सक्यो। ल अझै यसलाई 420 छ मेरो अहिले लेभल होइन। सुरुमा कति लेभल थियो तपाईँहरू कमेन्ट गर्नु है त। लिटरल्ली मेरो लेभल राम्रै बढाएको क्या कित्सुनेले, मैले एकचोटि मारिसकेँ त्यो लोगमीलाई, एकचोटिमा 6-6 7-7 लेभल भने पनि ठुलो कुरा हो नि। खै त अझै मरेन यो, मर्छ होला ए मेरो, मर्छ भने मर्नु त मऱ्यो, मेरो चाहिँ भएन यो। खै आइज फुच्चे, अझै मर्छ होला अब त, ठुक्क मरेन नि। खै कहाँ गयो, कहाँ गयो, उयो हावामा गयो त तल। ल फाइनल्ली एभ्री वान हाम्रो 350 भइसकेको छ है त। र यो एकदम त्यो यत्तिकै M1 भनौँ न होइन, त्यस्तो कस्तो दामी छ यसको टाइफु टस हाम्रो त यो भइसक्यो होइन। अब हाम्रो यो ठ्याक्कै यही हो कि यसको मुभै यही हो। यो हाम्रो M1मा पनि तल माथि केही युज हुँदैन, यही हो टाइफु टस। त्यसपछि यसको second move arm breaker, armour breaker, यसले उयो यसरी बस्छ, ठ्याक्क यस्तो जान्छ, प्याङ। यो ग्लास त्यो सिसा फुटेको आवाज आउँथ्यो होइन यो हान्दाखेरि, I guess पिभिपीमा मात्रै हो कि के हो, नत्र सुन्नु है यहाँ सिसा फुटे आउँछ कि आउँदैन। भोल्युम पनि माथि गरेँ मैले, आएन यार, पिभिपी गर्दा मात्रै होला त्यसमा प्लेयरलाई मार्दा, नत्र यो सिसा फुटे आवाज आउँछ कि मलाई हो, मलाई याद छ। यो भोल्युम चाहिँ कम गरौँ। ल भइगयो नि, अब यो त मर, यहाँ किचुनेले पेलिदिन्छु म। अब दुईजना आयो लुर भएर, के हो कि किचुने, अरू कुनै फ्रुट भए मैले यत्तिकै छोडेर हिँडेँ, तर बट it is कित्सुने के है। M1 पनि त्यस्तै राम्रो। ल भइगयो त, जम्प पनि त्यस्तै दामी। ल एभ्रिवान, आजको भिडियोमा हामी यति नै गरौँ, छोटो मिठो भिडियो भयो होइन। र ड्र्यागनप्रतिको भावना तपाईँहरूलाई कस्तो लाग्यो र गिभ अवेप्रतिको भावना कस्तो लाग्यो त्यो पनि व्यक्त गर्नुहोस्। ल अब आजको भिडियोलाई यहीँ एन्ड गरौँ। हाम्रो एकचोटि यो के अरे क्याप लक, क्याप के भन्छ यसलाई, सिफ्ट लक अन नहुँदाखेरि कित्सुने यतिकै फ्री हो होइन। यसरी आर्म ब्रेकर हाम्रो त्यही हो, तर केही डिफ्रेन्ट त केही हुँदैन। ल अब आजको भिडियोमा हामीले यति नै गरौँ। हाम्रो ठ्याक्कै लगाएर माथि चढौँ भने कति झर्छ यार झर्ना पनि यसलाई यसरी। आजको भिडियोमा हामीले यहीसम्म भयो। नयाँ भिडियोको टपिक के हो भनेर तपाईँहरू गेस गर्नुहोस् होइन। गेस गर्नेलाई मैले टिरेक्स दिन्छु भने यसलाई त्यही हातमा लिएर कस्तो हातमा लिएर एन्ड गरौँ न भिडियो। ल आजको भिडियोलाई यति नै, बाई बाई। नेक्स्ट भिडियोको टपिक कमेन्ट गर्नुहोस्। Peace out.